ओम श्री परमात्मने नमः। आउनुहोस्, अब हामी श्री स्वस्थानी व्रत कथा प्रारम्भ गर्न गइरहेका छौँ। सबै श्रोताहरूले हातमा फुल लिएर भगवानको ध्यान गर्नुहोला। सबैभन्दा पहिला मङ्गलाचरण गरौँ, त्यसपछि हामी कथा प्रारम्भ गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोले श्री स्वस्थानी परमेश्वरी माताको जय। सबैले हातमा लिएको फुल स्वस्थानी व्रत कथाको यो दिव्य पुस्तकमा चढाउनुहोला, सबैले ढोग गर्नुहोला। अब हामी कथा प्रारम्भ गर्छौँ। परमात्मने नमः। आउनुहोस्, स्वस्थानी परमेश्वरीको ध्यान मनले गर्दै भगवान शिवजीलाई सम्झँदै आज 26औं अध्यायको स्वस्थानी कथालाई श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई हराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीको पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू र ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको 4 दिनमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञाअनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणलाई निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरू अग्निस्वामीको घर कुन हो भनी सोधे। कसैले ऊ त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए। अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आएका भनी सोधिन्। अनि डोलेहरूले हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ, नवराज कसरी राजा भए त्यो सबै सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउने छन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी म नै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्। हजुरका माता पितालाई पनि आजको 4 दिनमा आइपुग्ने निम्ता पठाएको छु। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्न साथ माथि गएर आफ्ना मातापितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएको रहेछ। अब आज्ञा दिए म छिट्टै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिट्टै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरे। आफ्ना स्वामी भेट्नको लागि जानको लागि बिदा मागे। अनि मातापिताले पनि जा छोरी भनी बिदा दिए। तब मातापितालाई प्रणाम गरे। आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर चन्द्रावतीले सासूलाई छाडेर माइत बसेको यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावतीले त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान हुन् एवं मधुकर भ्रमर कोकिल मयूर आदिको शब्दले गुन्जायमान यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देखेर डोलीहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छोडेर त्यो पर के रहेछ भनी हेर्न गए। अप्सराहरूका नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको पूजा गरिरहेको भनी सोधे। यति डोलीहरूले सोधेपछि अप्सराहरूले भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरिरहेका हौँ, हामी स्वर्गबाट आएका अप्सरा हौँ भने तिनका कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि भनी सोधेपछि अप्सराले हुन्छ भनेपछि भारवाहकले मनमा हर्ष मानी हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनुहोस् भने अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दारिद्र शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्तिका साथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरूले स्वर्ग गएपछि डोलीहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। जय जय श्री श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती लावण्य देशगमनं नाम षड्विंशोऽध्यायः। श्री स्वस्थानी परमेश्वरीको जय। यस्ता प्रकारले हामीले स्वस्थानी कथालाई सुन्यौँ। अब फेरि हातमा फुल लिएर भगवानको प्रार्थना गरौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवलनलिनदल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। बोले श्री स्वस्थानी माताको, श्री शिवशङ्कर भगवानको, श्री पशुपतिनाथ भगवानको जय। आउनुहोस् सबैले त्यो फुल स्वस्थानी मातामा पुस्तकमा चढाउनुहोस् र ढोग गर्नुहोस्।